यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार मनिषा छेत्रीबाट सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक देवो भवको दृष्टिकोणका साथ नागरिकहरूलाई शासनको केन्द्रमा राख्न अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। जीटीएको प्रशासनिक र वैधानिक संकटबारे 20 निर्वाचित सभासदहरूको महत्वपूर्ण बैठक आज दार्जीलिङमा सम्पन्न भएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले विभिन्न विभागीय अधिकारीहरूसित दार्जीलिङ र कालेबुङ जिल्लाका विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेका बुनियादी ढाँचा विकास परियोजनाहरूको प्रगतिबारे समीक्षा बैठक गर्नुभएको छ र Society for Highlander Guides and Porters Welfare एसोसिएशनले रजत जयन्ती पालन गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। पद्म पुरस्कार देशको सर्वोच्च नागरिक सम्मानहरूमध्ये एक हो। यो पुरस्कार पद्म विभूषण, पद्म भूषण र पद्मश्री गरी तीन विधामा प्रदान गरिएको छ। साहित्य र शिक्षाका क्षेत्रमा पत्रकार पी नारायणनलाई पद्म विभूषण र समाज सेवाको निम्ति पूर्व न्यायाधीश केटी नारायणनलाई पद्म विभूषणले सम्मानित गरिएको छ। पूर्व टेनिस खेलाड़ी विजय अमृतराज, अभिनेता मामुटी र पार्श्व गायिका अलका याग्निकलाई पद्म भूषण पुरस्कार प्रदान गरिएको छ। सरकारले यस वर्ष कुल 131 पद्म पुरस्कारहरूको घोषणा गरेको थियो, जसमा 5 पद्म विभूषण, 13 पद्म भूषण र 113 पद्मश्री पुरस्कार समावेश छन्। सन् 1954मा स्थापना भएका यी पुरस्कारहरूको घोषणा प्रत्येक वर्ष गणतन्त्र दिवसको अवसरमा गरिन्छ। कला, साहित्य र शिक्षा, खेल, चिकित्सा, सामाजिक सेवा, विज्ञान र इन्जिनियरिङ, सार्वजनिक मामिला, व्यापार र उद्योग लगायत विभिन्न क्षेत्र र विषयहरूमा विशिष्ट र असाधारण उपलब्धिहरूको लागि यो पुरस्कार प्रदान गरिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक देवो भवको दृष्टिकोणका साथ नागरिकहरूलाई शासनको केन्द्रमा राख्न अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा विभिन्न मन्त्रालय र विभागहरूमा सहायक सचिवको रूपमा नियुक्त आईएएसको 2024 ब्याचका 183 अधिकारी प्रशिक्षार्थीहरूसँग कुराकानी गर्नुभयो। श्री मोदीले युवा सिभिल सेवकहरूलाई 2047 सम्ममा विकसित भारतको लक्ष्यलाई केन्द्रमा राखेर काम गर्ने आह्वान गर्नुभयो। विकसित भारत 2047 को परिकल्पना उल्लेख गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, आगामी दशकहरूमा हरेक नीतिगत र प्रशासनिक निर्णयको लक्ष्य विकसित भारत निर्माण गर्नु हो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले जनसंघका संस्थापक डाक्टर श्यामा प्रसाद मुखर्जीलाई उहाँको बलिदान दिवसको अवसरमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। आज बिहान एक ट्वीटमा मुख्यमन्त्री श्री अधिकारीले डाक्टर मुखर्जीलाई भारतको एकता र अखण्डताको रक्षाका लागि आफ्नो जीवन समर्पित गर्ने प्रखर राष्ट्रवादी नेताको रूपमा वर्णन गर्नुभएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्नो सन्देशमा भारतको एकता र अखण्डताको रक्षाका लागि आफ्नो जीवन बलिदान गर्ने राष्ट्रवादी नेता एवं जनसंघका संस्थापक, पश्चिम बंगालका जनक एवं भारत केसरी डाक्टर श्यामा प्रसाद मुखर्जीको जीवन राष्ट्रिय हित, सांस्कृतिक चेतना र भारतको अखण्डताप्रति अटुट प्रतिबद्धताको प्रतीक भएको बताउनु भएको छ। सिलगढ़ी नगर निगमको प्रशासकका रूपमा आईएएस अधिकारी आर विमलाले आज आधिकारिक रूपमा कार्यभार ग्रहण गर्नुभयो। बिहान 11 बजी उहाँलाई आयुक्त अश्विनी कुमार राई र अन्य अधिकारी तथा कर्मचारीहरूले स्वागत जनाए। त्यसपछि उहाँलाई भाजपाका पार्षद अमित जैन सहित अन्य जनप्रतिनिधिले पनि सम्मान जनाए। पदभार सम्हाल्ने बित्तिकै प्रशासक आर विमलाले अधिकारीहरूसँग बैठक गर्नुभयो। वर्षा मौसमलाई ध्यानमा राखी नगरमा पानी जम्ने समस्या समाधान गर्न सरसफाईमाथि।
विशेष जोड़ दिइने उहाँले स्पष्ट पार्नुभयो। पिउने पानी र स्वास्थ्य सेवालाई पनि प्राथमिकतामा राखिने उहाँले बताउनुभयो। उहाँले सबैको सहयोगमा काम अघि बढाउने बताउनुभयो। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल खबर। जीटीएको प्रशासनिक र वैधानिक संकटबारे 20 निर्वाचित सभासदहरूको महत्वपूर्ण बैठक आज दार्जीलिङमा सम्पन्न भएको छ। बैठकमा दार्जीलिङ पहाड़को वर्तमान राजनैतिक स्थिति अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा देखा परेका गम्भीर प्रशासनिक एवं वैधानिक संकट विषयमाथि विस्तृत चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका 20 जना निर्वाचित सभासदहरूमाझ आज सम्पन्न महत्वपूर्ण बैठकले आम जनभावनालाई सिरोपर राख्दै भावी दिनहरूमा जनप्रतिनिधिको धर्म निभाउने संकल्प गरेको छ। यसका साथै वर्तमान गतिरोध र संकटको निकासका निम्ति सम्भावित विकल्पहरूमाथि गहन मन्थन गरी कतिपय दूरगामी निर्णयहरू लिएको रिपोर्ट प्राप्त भएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज पीडब्ल्यूडीकी प्रधान सचिव सुश्री अन्तरा आचार्य, जीटीएका प्रधान सचिव, दार्जीलिङका जिल्ला अधिकारी तथा पीडब्ल्यूडी, एनएचएआई, एनएचआईडीसीएल र जीटीएका वरिष्ठ अधिकारीहरूसँग दार्जीलिङ र कालेबुङ जिल्लाका विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेका महत्वपूर्ण सड़क तथा पुल बुनियादी ढाँचा विकास परियोजनाहरूको प्रगतिबारे विस्तृत समीक्षा बैठक गर्नुभयो। एक रिपोर्ट।
बैठकमा अक्टोबर 2025 को विनाशकारी पहिरोका कारण पूर्ण रूपमा ध्वस्त भएको दुधे पुलको पुनर्निर्माण कार्यसहित विभिन्न परियोजनाहरूको विस्तृत समीक्षा गरियो। स्थायी पुल फरवरी 2027 मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसैबीच गत साताको भारी वर्षाका कारण अस्थायी पुल पनि बगाएपछि विभागले भारतीय सेनाको सहयोगमा अस्थायी बेली पुल निर्माण गर्ने निर्णय गरेको छ, जुन आगामी 15 दिनभित्र सम्पन्न हुनेछ। बैठकमा रोहिणी खरसाङ सड़कलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनबाट लोक निर्माण विभागमा हस्तान्तरण गर्ने विषयमा पनि गम्भीर चर्चा भयो। यो सड़क क्षेत्रको आउजाउ, अत्यावश्यक वस्तुको ढुवानी, पर्यटन, आपतकालीन सेवा तथा सर्वसाधारणको दैनिक यात्राका लागि अत्यन्तै महत्वपूर्ण जीवन रेखा हो। सांसद विष्टले भन्नुभयो, यसको मर्मत तथा प्रवर्धन पीडब्ल्यूडीलाई हस्तान्तरण गरिएमा विभागको आर्थिक स्रोत, प्राविधिक दक्षता तथा संस्थागत क्षमता मार्फत अझ प्रभावकारी रूपमा सञ्चालन गर्न सकिनेछ। सिलगढी, दार्जीलिङ, कालेबुङ तथा खरसाङमा बढ्दो ट्राफिक जामलाई न्यूनीकरण गर्न वैकल्पिक सड़क सञ्जालको विकासबारे पनि विस्तृत चर्चा गरिएको छ। उहाँले दार्जीलिङ र कालेबुङ जिल्ला अधिकारीहरूले जीटीए र पीडब्ल्यूडीका अधिकारीहरूसँग संयुक्त सर्वेक्षण टोली गठन गरी प्रस्तावित परियोजनाहरूको सर्वेक्षण सम्पन्न गर्दै कार्यान्वयन प्रक्रियालाई अघि बढाउने बताउनु भएको छ। आकाशवाणी खरसाङको समाचार कक्षबाट आरती ठकुरीको यो report.
Society for Highlander Guides and Porters Welfare एसोसिएसनले दार्जीलिङ हिमालयको ट्र्याकिङ र पर्यटन उद्योगमा समर्पित सेवाको 25 वर्ष पूरा भएको अवसरमा ठूलो उत्साह र गर्वका साथ आफ्नो रजत जयन्ती पालन गरेको छ। उक्त कार्यक्रममा पदयात्री, पर्यटन हितधारक, सन्दकफू, सिंहलीला र दार्जीलिङ क्षेत्रका पदयात्रा उद्योगसँग सम्बन्धित व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पर्वतीय पर्यटनमा दशकौंदेखि अतुलनीय योगदान पुर्याउने अवकाश प्राप्त पथ प्रदर्शकहरूको सम्मान कार्यक्रम प्रमुख आकर्षण रहेको थियो। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। र अन्तमा पुनः एकचोटि मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक देवो भवको दृष्टिकोणका साथ नागरिकहरूलाई शासनको केन्द्रमा राख्न अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। जीटीएको प्रशासनिक र वैधानिक संकटबारे 20 निर्वाचित सभासदहरूको महत्वपूर्ण बैठक आज दार्जीलिङमा सम्पन्न भएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले विभिन्न विभागीय अधिकारीहरूसित दार्जीलिङ र कालेबुङ जिल्लाका विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेका बुनियादी ढाँचा विकास परियोजनाहरूको प्रगतिबारे समीक्षा बैठक गर्नुभएको छ र Society for Highlander Guides and Porters Welfare एसोसिएसनले रजत जयन्ती पालन गरेको छ। आकाशवाणी खर्साङबाट सुन्नुहुँदै थियो। समाचार पूरा भयो।